तपाईँहरूकै दलभित्रका नेताहरूले नपत्याएको नेतालाई अहिलेको निर्वाचनमा आम नागरिकले पत्याउँछन् भन्ने विश्वास के छ? तपाईँले भने जस्तो नागरिकले त तपाईँले इङ्गित गर्न खोजिरहेको राजनीतिक दल पार्टीप्रति बडो लगाव देखाइरहेका छन्, यसलाई कसरी चिर्नुहुन्छ?
अब म तपाईँलाई सिधै के उत्तर दिन्छु भने, अब्राहम लिङ्कन भन्ने नाम सुन्नुभएको छ, जसले लोकतन्त्रको नवीन परिभाषा दिए होइन? ती कतिचोटि हारे राष्ट्रपति, कतिचोटि हारे, लगातार लगातार धेरै हार्नेमा लगातार चुनाव लडिरहने हारिरहने राष्ट्रपतिको हो अब्राहम लिङ्कन। जुन दिन उनी राष्ट्रपति निर्वाचित भए सबैभन्दा बेस्ट राष्ट्रपतिकोमा गिन्तीमा 5 जनाको नाम दिँदाखेरि कसको नाम लिनुहुन्छ तपाईँ? त्यही लिङ्कनको नाम आउँछ। यसको अर्थ तपाईँको एकचोटि तपाईँ यदि चुनाव हार्नुभयो भने तपाईँको अयोग्यता भनिँदैन के, त्यो अवस्था हो। त्यो अवस्था र अयोग्यता फरक विषय हुन्। कुनै चिजमा एउटा चिजले त्यो चाहिँ अवस्थाले कुनै हार जित हुनसक्छ। यसको अर्थ यो होइन कि त्यो नेता अब्बल होइन, सक्षम होइन, योग्य छैन भन्न मिल्दैन सर।